बालेनप्रति संकेत गर्दै हर्कले भने संकटको बेलामा लुक्ने, सडकमा आउन नसक्ने डरपोक। संवैधानिक दायरामा देशलाई निकास दिन प्रयास गर्दैछु राष्ट्रपति। जेनजी आन्दोलन मृतकको संख्या 34 पुग्यो। जेनजी आन्दोलनमा राजावादीको हस्तक्षेप, जेनजी युवाबीच कुटाकुट। टोपबहादुर रायमाझीले भने म कारागार फर्किन्छु। त्रिभुवन विमानस्थलमा VIP सुविधा बन्द। चार दलका युवा नेताको निष्कर्ष जेनजीका माग पूरा हुनुपर्छ। सीमा नाका बन्द हुँदा अन्तर्राष्ट्रिय व्यापार ठप्प। सुन्धारा अगाडि युवाहरूबीच हानाहान। रासोपा नेता शिशिर खनालको आह्वान, संविधान जीवित राखेर नयाँ सरकार गठन गरौं। संविधानको रक्षा र राष्ट्रपति पौडेललाई सार्वजनिक गर्न माग गर्दै नेवी संघको प्रदर्शन। संसद भङ्ग गर्नु हुँदैन, देशमा रिक्तता निम्तन्छ, सीके राउत। र अन्तिम समाचार रहनेछ रचनात्मक मार्गचित्र बनाउन राष्ट्रसङ्घका महासचिव गुटेरेसको अनुरोध। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपल्ट हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। धरानका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहप्रति संकेत गर्दै टिप्पणी गरेका छन्। संकटको बेलामा लुक्ने र सडकमा आउन नसक्ने डरपोक भन्दै टिप्पणी गरेका हुन्। सामाजिक सञ्जालमा लेख्दै हर्कले भनेका छन्, संकटको बेलामा लुक्ने, सडकमा आउन नसक्ने डरपोक, आफूलाई जिम्मा लगाएको अभिमत अरूलाई दिई पठाउने, असहज परिस्थितिको सामना गर्न नसक्ने, अरूले काँधमा बोकिदियोस् भन्ने किसिमको मान्छेलाई नेतृत्व मानिरहेकै कारण देशले न निकास पायो न विकास। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायरामा रहेर निकास दिनका लागि आफूले प्रयास गरिरहेको बताएका छन्। उनले एक वक्तव्य जारी गरेर यस्तो बताएका छन्, देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी विकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु, उनले वक्तव्यमा भनेका छन्। जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको विवरण अनुसार मृतकको संख्या 34 पुगेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले काठमाडौँको सिभिल अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, भेरी अस्पतालमा 5, एभरेस्ट अस्पतालमा 3, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2, बयोधा अस्पतालमा 2, बीएनसी अस्पतालमा 1, त्रिवी शिक्षण अस्पतालमा 1 र इलाम अस्पतालमा 1 जनाको मृत्यु भएको छ। विभिन्न अस्पतालमा 1368 जनाको उपचार भइरहेको छ। हालसम्म 949 जना डिस्चार्ज भएका छन्। 64 घाइतेलाई अन्य अस्पतालमा रिफर गरिएको छ, उनले भने। सामाजिक सञ्जाल बन्दको विरोध र सुशासनका पक्षमा सुरु भएको जेनजी आन्दोलनले अहिले नयाँ चुनौतीको सामना गरिरहेको छ। उनीहरूको आन्दोलनमा पछिल्लो समय राजावादीहरू हाबी हुन खोजेको देखिन्छ। वाट्सएप, डिस्कोर्ड जस्ता च्याट प्लेटफर्महरूमा युवाहरूले आन्दोलनका कार्यक्रम र विचार आदान प्रदान गर्ने क्रममा राजतन्त्र पक्षधरले आफ्नो एजेन्डा राख्न थालेका छन्। जेनजी युवाले स्वतन्त्रता, समानता र उत्तरदायी शासन आफ्नो प्रमुख एजेन्डा बनाएको भए पनि कतिपय राजावादी समूहहरूले यो अवसरलाई राज संस्थाको पुनर्स्थापना र राजावादी एजेन्डा अघि बढाउन प्रयोग गर्न थालेका छन्। राजावादी पक्षधर ठानिएका संस्थाका प्रतिनिधि समेत यस्तो वार्तालाप देखिन थालेका छन्। उनीहरूले युवाको असन्तुष्टिलाई आफ्नो पक्षमा मोड्ने रणनीति अपनाइरहेका छन् भन्ने आशंका जेनजीले व्यक्त गरेका छन्। आन्दोलन सुरु भएको केही दिनमै प्रहरीको गोली प्रयोगमा 27 जना युवाले ज्यान गुमाएपछि आन्दोलन झनै भावनात्मक र संवेदनशील बनेको छ। जेनजीहरूले लोकतन्त्रको पक्षमा उठाएको आवाजलाई कुनै पनि एजेन्डा वा विचारधाराले कब्जा गर्न नपाइने बताउँछन्। यो आन्दोलन सबै नागरिकको स्वतन्त्रताको पक्षमा हो, कुनै संस्थाको पुनर्स्थापना वा सत्ता कब्जा गर्ने साधन होइन भन्ने उनीहरूको भनाइ छ। यसकारण उनीहरूले आफ्ना साथीहरूलाई च्याट समूहमै सचेत गराइरहेका छन्। राजावादीहरू हाबी हुन खोजिरहेका छन्, तर हामीले सचेत रहनुपर्छ भन्दै उनीहरूले समूहभित्रमै आफ्ना साथीहरूलाई सचेत गराइरहेका छन्। देशको प्रधानमन्त्रीबारे आआफ्नै माग राख्दै पुगेका जेनजी युवाबीच कुटाकुट भएको छ। बिहिबार आर्मी हेडक्वार्टर सुन्धारामा भेला भएका जेनजी युवाबीच विवाद भएपछि कुटाकुट भएको हो। युवाहरू पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्नेमा विभाजित छन्। विवाद बढ्दै गएपछि कुटपिट भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वेक्षाका लागि कारागारमा रहेर अहिले निस्केका टोपबहादुर रायमाझीले आफू कारागार फर्कन तयार रहेको बताएका छन्। कारागार प्रशासन स्रोतका अनुसार रायमाझीले टेलिफोन सम्पर्क गरी आफू कुनै पनि कारागार फर्कन तयार रहेको बताएका हुन्। रायमाझीले नै आफू आउन तयार रहेको बताए पनि अहिले नआउन भनिएको कारागार स्रोतले जानकारी दिएको छ। ठिकै छ, हाम्रै सम्पर्कमा रहनुहोला, परिस्थिति सबै मिलेपछि खबर गर्छौँ भनेका छौँ, कारागार प्रशासन स्रोतले भन्यो। रायमाझी सुन्धारा स्थित केन्द्रीय कारागारमा ती 3800 कैदीबन्दी रहेको यो कारागारमा 3300 जति फरार भएका थिए।
थिए। सुनकाण्डमा मुख्य नायकी चुडामुनि उप्रेती गोरे पनि फरार भएका थिए। यसरी फरार भएका मध्ये केही कैदीबन्दी भने कारागार फर्किसकेका छन्, केही फर्किने क्रममा रहेको बताइएको छ। भुटानी शरणार्थी काण्डमै कारागारमा रहेका पूर्व सचिव टेकनारायण पाण्डे पनि आफू कारागार फर्कन तयार रहेको भन्दै सन्देश पठाएको कारागार प्रशासनले जनाएको छ। नखु कारागारबाट निस्केका कैदीबन्दीहरूले मंगलबार राति 10 बजेतिर आफू आएर सुन्धारा तोडफोड गरेको सुरक्षा स्रोत बताउँछ। त्यसपछि सुरक्षाका लागि खटिएका नेपाल प्रहरी त्यहाँबाट भागेर आर्मी हेडक्वार्टर पुगेको थियो अनि बल्ल नेपाली सेना कारागार पुगेको थियो। त्यतिन्जेल करिब 3300 कैदीबन्दी फरार भइसकेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा VIP सुविधा बन्द गरिएको छ। विमानस्थल कार्यालयले सूचना टाँसेर उक्त जानकारी गराएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै यात्रुलाई नियमित रूटबाट प्रस्थान र आगमन गर्न सूचित गरेको छ। असहज परिस्थितिका कारण काठमाडौँ लगायत शहरमा रोकिएका सामान्य यात्रुलाई प्राथमिकता दिई गन्तव्य पुर्याउन VIP कक्ष बन्द गरिएको प्राधिकरण स्रोतले बताएको छ। यसबाट अवस्था सामान्यीकरण गर्न सहज हुने स्रोतको भनाइ छ। त्रिभुवन विमानस्थल नियमित उडान अवतरण भइरहेको छ। चार राजनीतिक दलका युवा नेताले भर्चुअल बैठक गरी जेन्जीका माग पूरा गर्नुपर्ने निष्कर्ष निकालेका छन्। बिहिबारको बैठकमा जेन्जीको आन्दोलनपछि उत्पन्न परिस्थिति सबैले संयमित भएर निकास निकाल्नुपर्ने जनाउँदै जेन्जीका माग पूरा गर्ने निष्कर्ष निकालेका हुन्। त्यस्तै युवा नेताले छलफलमा दलहरूले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। त्यस्तै पश्चगमनबाट फर्किन खोजे प्रतिवाद गर्नुपर्ने निष्कर्ष युवा नेताहरूको छ। परिवर्तित राजनीतिक अवस्थासँग यातायात र सीमा नाका बन्द भएका छन्। यसले अन्तर्राष्ट्रिय व्यापार आयात निर्यात ठप्प भएको छ। भन्सार विभागका निर्देशक तथा सूचना अधिकारी किशोर बर्तौलाका अनुसार अहिले भारत र चीन दुवैतर्फ जाँचपास ठप्प छ। मुलुकभित्र अहिले सार्वजनिक तथा मालवाहक सवारी साधन आगमन बन्द छ। अर्कातर्फ भारतीय सीमा सुरक्षा बलले नेपालबाट जाने यात्रुलाई अधिकांश स्थानमा रोक लगाएको छ, जसले गर्दा अत्यावश्यक वस्तु आपूर्तिमा समेत प्रभावित बन्न पुगेको छ। नजिकिएको चाडबाडका लागि समेत आवश्यक सामग्री अभाव हुने देखिएको छ। चीनतर्फका नाका मध्ये रसुवागढी नाकामा मितेरी पुल नै निर्माण भएको छैन। उक्त नाका जोड्ने सडक समेत अझै सुचारू भइसकेको छैन। तातोपानी नाकामा समेत सडक सहज छैन। भारततर्फको व्यापारका लागि यातायात खुलेको छैन। उता राष्ट्रिय यातायात व्यवसायी महासंघले सुरक्षा प्रावधान नभएसम्म सबै प्रकारका मालवाहक र सार्वजनिक यातायात जलाउन असमर्थ रहेको यसअघि नै बताइसकेको छ। भदौ अन्तर्राष्ट्रिय व्यापार बढी हुने महिना हो। दशैं र तिहारका लागि लक्षित गरी बढी सामान यसै महिना आउने गर्छन्। काठमाडौँको सुन्धारा अगाडि युवाहरूबीच झडप भएको छ। जेन्जी आन्दोलनपछि नयाँ अन्तरिम सरकार गठनको दावी गर्दै विभिन्न समूह सुन्धारा क्षेत्रमा भेला भएका छन्। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिले मुलुक सरकारविहीन अवस्थामा छ। नेपाली सेनाले कमान्ड हातमा लिएर युवाहरूसँग छलफल गर्न थालेपछि फरक फरक समूह जेन्जी आन्दोलनको नेतृत्वकर्ताको दावी राखेर प्रस्तुत भइरहेका छन्। बुधबार जंगी अड्डा गेटमा माइकिङ गरेर नेपाली सेनाले आफ्नो समूहको लिडरको नाम र फोन नम्बर टिपाएर बिहिबार बिहान सम्पर्कमा आउन भनेको थियो। सोही कारण युवाहरूको फरक फरक समूह आफ्ना सिफारिस लिएर त्यहाँ पुग्दा कुरा नमिलेर टकरावको स्थिति पैदा भएको छ। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एक अर्काका सिफारिसलाई अस्वीकार गर्दै युवाहरूबीच विवाद भएको हो। अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङलाई अघि सारेका विभिन्न समूहबीच बुधबार सैनिक मुख्यालय जंगी अड्डा अगाडि पनि विवाद भएको थियो। बिहिबार युवाहरू सुन्धारा क्षेत्रमा भेला भइसकेका छन्। जंगी अड्डा परिसर अगाडि नेपाली सेनाले भिड जम्मा हुन नदिएपछि उहाँहरू सुन्धारा क्षेत्रमा भेला हुन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले संविधान जीवितै राखेर नयाँ सरकार गठन गर्नुपर्ने बताएका छन्। दुई दिनको प्रदर्शन र त्यसपछिको परिस्थितिबारे जेन्जीलाई सम्बोधन गर्दै खनालले बिहिबार विज्ञप्ति सार्वजनिक गरेर संविधानलाई जीवित राखेर सरकार गठन गर्नुपर्ने बताएका हुन्। श्रीलङ्कामा केही वर्ष अगाडि तत्कालीन शासकहरूलाई जनआन्दोलनले भाग्न बाध्य पार्दा पनि संविधानलाई नभत्काई नयाँ सरकार बनाइएको थियो। चुनावपछि नयाँ र सापेक्षिक रूपमा युवाको नेतृत्व स्थापित भयो, उनले भनेका छन्। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले काठमाडौँको नयाँ बानेश्वरमा आज प्रदर्शन गरेको छ। संविधानको रक्षा, राष्ट्रपति रामचन्द्र पौडेलको अवस्था सार्वजनिक गरिनुपर्ने र सर्वपक्षीय बैठकको माग गर्दै नेवी संघले प्रदर्शन गरेको हो। नेवी संघ पूर्व कोषाध्यक्ष शिव रिमाल लगायतले राष्ट्रपतिको अवस्था सार्वजनिक गर लगायत लेखिएको प्लेकार्डसहित नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। जेन्जीको आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। अन्तरिम सरकार बनाउने बारे नेपाली सेनाका छलफल भए पनि निष्कर्ष निस्किसकेको अवस्था छैन। जनमत पार्टीका अध्यक्ष सीके राउतले जेन्जीको आन्दोलन दुरुपयोग गर्ने खेल भइराखेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत देशको अर्को 10 वर्ष अनिर्णय र अस्थिरताको बन्दी बन्ने जाने देश नै रहने कि भन्ने चिन्ता थपिएको बताएका हुन्। प्रिय जेन्जी, तपाईहरूले देशको निकासको लागि गरिराखेको पहलको समयमा केही कुराहरू याद राख्नुपर्ने हुन्छ। देश केवल डिस्कोट ग्रुपको एउटा निश्चित वर्ग, जाति र समूहको मात्रै होइन। तपाईहरूले गर्ने हरेक निर्णय मेचीदेखि हिमाल पहाडदेखि तराईसम्म, कर्णाली र सुदूरपश्चिम, मधेस र लुम्बिनीसम्म, खस आर्यदेखि मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिम, दलित, महिला, पछाडि पारिएका वर्गसहित सीमान्तकृत वर्गसम्म सबैले अपनत्व लिने गरी हुनुपर्दछ। सबैको अधिकार, आत्मसम्मान र आकांक्षा र आवाजलाई सम्बोधन गर्ने खालको हुनुपर्दछ, उनले भनेका छन्। उनले अगाडि भनेका छन्, तपाईहरूले आन्दोलन गर्नुभयो तर पर्दा पछाडि यसै अवसरलाई दुरुपयोग गर्ने धेरै कुराहरू भइराखेका छन्। देश अर्को 10 वर्ष अनिर्णय र अस्थिरताको बन्दी बन्न पुगी देश नै नरहने कि भन्ने चिन्ता हामीलाई लाग्न थालेको छ। राज्यका महत्वपूर्ण सबै अङ्गहरू जलेर खरानी भएको उनले बताएका छन्। आजका लागि अन्तिम प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको परिस्थितिप्रति गहिरो चिन्ता व्यक्त गर्दै हिंसात्मक घटनामा ज्यान गुमाएका प्रति दुःख प्रकट गरेका छन्। महासचिव गुटेरेसको वक्तव्यमा भनिएको छ, म नेपालको स्थितिलाई नजिकैबाट पछ्याइरहेको छु र जीवनको क्षतिले मलाई अत्यन्तै दुखी बनाएको छ। म निष्पक्ष र गहिरो छानबिनको आह्वान गर्दछु। हिंसा अझ बढ्न नदिने गरी संयम अपनाउन आग्रह गर्दछु र रचनात्मक मार्गचित्र बनाउन संवादको बाटो रोज्न अनुरोध गर्दछु। उनले नेपाल सरकार र सम्बन्धित निकायलाई मानव अधिकार कानूनको पूर्ण पालना गर्नुपर्नेमा जोड दिएका छन्। गुटेरेसले भने, आन्दोलन र प्रदर्शनहरू शान्तिपूर्ण तरिकाले जीवन र सम्पत्तिको सम्मान गर्दै सञ्चालन गर्नुपर्दछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
जेनजी हो, जेनजी।